राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, हाम्रो चर्चा युत ग्रहको चलिरहेको छ र योभन्दा अगाडिको भिडियोमा सूर्य र चन्द्रमा अथवा सूर्य र मङ्गलको युति भयो भने कस्तो हुन्छ भनेर मैले यहाँहरूलाई मोटामोटी जानकारी दिएँ। अब कुरा गरौँ सूर्य र बुधको युति, बुधादित्य योग अथवा चाहिँ निपुण योग भनेर पनि ज्योतिषमा हाम्रा शास्त्रकारहरूले भनेका छन्, त्यसको केही चर्चा गरौँ। अब सूर्य र बुधको युतिलाई साह्रै राम्रो मानिन्छ, किनभने सूर्य ज्ञानको कारक हुन्, बुध बुद्धिको कारक हो। ज्ञान र बुद्धिको मिश्रण हुन्छ, विवेक पूर्ण चाहिँ कार्य यस्ता व्यक्तिहरूले गर्ने हुन्छन्। अब लग्नमा यो युति छ भनेदेखि जातक साह्रै राम्रो हुन्छ, उसका आँखा राम्रा हुन्छन्, अनुहार गोलो गोलो हुन्छ, हैन, शारीरिक हाइट पनि राम्रो हुन्छ, रूप रङ्ग पनि साह्रै राम्रो हुन्छ र इम्युन सिस्टम पनि तगडा हुन्छ। तर यहाँ लग्न र लग्नेशले पनि बल पाएको हुनुपर्छ। लग्नमा यो युति भयो भनेदेखि यस्ता जातकको चाहिँ विवेक साह्रै राम्रो हुन्छ, निर्णय लिने क्षमता राम्रो हुन्छ, विद्वान हुन्छन् र सबै कुराले चाहिँ राम्रो हुन्छ। जीवनसाथी पनि यस्ता व्यक्तिले धेरै बुद्धिमान जीवनसाथी प्राप्त गर्ने हुन्छन्। त्यसै गरेर द्वितीय भावमा चाहिँ सूर्य र बुधको युतिलाई ठिक्क ठिकै मानिन्छ, किनभने दोस्रो सातम बुध बस, बाह्र मङ्गल खरानी गस। यदि दोस्रो भावमा चाहिँ बुध शत्रुको घरमा गएर बसेको छ भनेदेखि केही धन खर्च बढी गर्ने हुन्छन्, खर्चिलो स्वभावका हुन्छन्, ब्यालेन्स बनाएर राख्नलाई केही समस्या हुन सक्छ। तर सूर्य भएदेखि चाहिँ आँखा राम्रा हुन्छन् र चाहिँ अरू कुराले चाहिँ राम्रै फल पनि पाइन्छ। तृतीय भावमा यो युतिलाई राम्रै मानिन्छ, मेहनती हुन्छन्, कर्मठ हुन्छन्, बुद्धिमत्तापूर्ण कार्य गरेर आफ्नो जीवन चाहिँ चलाउन धेरै जानेका हुन्छन्, शारीरिक श्रमभन्दा विवेकपूर्ण कार्य गरेर चाहिँ आफ्नो दैनिक जीवनयापन गर्ने हुन्छन्। चतुर्थ भावमा यो युति हुनुलाई पनि राम्रो मानिन्छ। जग्गा जमिन, मातापितासँगको सम्बन्ध अथवा राज्य सरकारसँगको सम्बन्ध, नोकरी पेसा इत्यादिबाट चाहिँ राम्रो हुन्छ। घर ठुलो हुन्छ, ठुलो ठुलो चाहना हुन्छ, घर गाडी अथवा चाहिँ भौतिक संसाधनका विषयवस्तुहरूमा पनि अलिकति महँगा र खर्चिला विषयवस्तुहरू चाहिँ सङ्ग्रह गर्ने बानी हुन्छ र उपभोग पनि राम्रो हुन्छ। चौथो भावमा बुध हुनु भनेको चाहिँ राम्रै हो। त्यहाँ चाहिँ अब शुभ ग्रह पनि भयो र चाहिँ भौतिक सुख यस्ता व्यक्तिले बढी प्राप्त गर्ने हुन्छन्। पञ्चम भावमा सूर्य र बुधको युतिलाई साह्रै राम्रो मानिन्छ। यस्ता जातकहरू पढाइमा एकदमै तेज हुन्छन्, शिक्षाको क्षेत्रबाट चाहिँ धन आर्जन गर्ने हुन्छन् र लाभ प्राप्त गर्ने हुन्छन्, किनभने पञ्चममा बसेको बुधले एकादश भाव लाभको भावलाई चाहिँ पूर्ण दृष्टिले देखेका हुन्छन् सूर्य र बुधले। तसर्थ चाहिँ शिक्षा, ज्ञान, हैन, वाणी कौशलबाट चाहिँ लाभ प्राप्त गर्ने हुन्छन्। वाणी एकदमै प्रखर हुन्छ, प्रखर वक्ता, वाक्पटु, हैन, बोल्ने शैली एकदमै निपुण हुन्छन् यस्ता व्यक्तिहरू। र यस्ता व्यक्तिका सन्तान अझ धेरै सिपालु हुन्छन्, अझ धेरै विद्वान हुन्छन् र भोलि भविष्यमा गएर सन्तानकै कारणले गर्दा चाहिँ बाबुआमाको नाम समाजमा फैलिन्छ। किनभने यस्ता जातकले आफूले यदि कथम कदाचित कुनै कारणवश पढ्न पाएनन्, आफ्नो पढाइ पुरा गर्न पाएनन् भनेदेखि आफ्नो रगत बेचेर भए पनि सन्तानलाई चाहिँ उनीहरूको शिक्षा पुरा गराउने यस्ता जातकहरूको अठोट हुन्छ। प्रेममा पनि पर्ने सम्भावना बढी हुन्छ, किनभने बुध चञ्चलताको कारक हो र यस्ता जातकहरूले चाहिँ प्रेम पनि गर्ने हुन्छन् र प्रेममा सफल पनि हुन्छन्। ठुला बडाको साथ र सहयोगले चाहिँ यस्ता जातकको प्रेम सफल हुन्छ। यसै गरेर छैटौँ भावमा चाहिँ सूर्य र बुधको युति पनि मिश्रित फल दिने हुन्छ, केही राम्रो केही नराम्रो फल दिने हुन्छ। विद्या बुद्धि त्यति काम नलागे तापनि आफ्ना मामाइजूको साथ र सहयोग अथवा चाहिँ ठुला बडाको साथ र सहयोगले गर्दाखेरि चाहिँ सरकारी जागिर इत्यादिमा चाहिँ राम्रै पनि हुन्छ। ऋण रोग शत्रुबाट चाहिँ जोगिनुपर्छ, खास गरेर एलर्जी, त्वचा सम्बन्धी अथवा चाहिँ नर्भ सिस्टम सम्बन्धी हैन केही समस्याहरू हुन सक्छन्, विशेष ध्यान पुर्याउनुपर्छ। सप्तम भावमा सूर्य र बुधको युतिलाई त्यति राम्रो मानिँदैन, बिहा हुन ढिलो हुन्छ। सप्तम भावमा यदि सूर्यको स्थिति छ भने पटक पटक बिहाको कुरा चल्दै गर्छ, तर चाहिँ त्यसलाई चाहिँ विवाहमा अथवा चाहिँ फाइनल रूपमा चाहिँ परिणत गर्न केही गाह्रो हुन्छ, विघ्न बाधाहरू बढी आउँछन्। दुईटा बिहाको योग मेटाउनु पर्ने हुन्छ अथवा कुण्डली राम्रोसँग मिलान गरेर अनि बल्ल विवाहको कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। यसै गरेर अष्टम भावमा सूर्य र बुधको युतिलाई पनि राम्रै मानिन्छ। केही कारणमा अब जस्तो दोष स्थान हो, अस्थिरको भाव भनेर भनिन्छ, केही कुरामा चाहिँ पुरै बुद्धि सफल नभए तापनि अथवा आफूले हैन अब बुद्धिले गरेका निर्णयहरू समयमा ती युटिलाइज नभए तापनि यस्ता जातकहरूलाई चाहिँ ज्योतिष विद्या अथवा तन्त्र विद्या, गूढ रहस्य अथवा प्राचीन र मौलिक विषयवस्तुका कुराहरूले चाहिँ बढी आकर्षित गर्ने हुन्छन् र ती कुराहरूमा चाहिँ यिनीहरूलाई बढी अभिरुचि पनि हुन्छ। धेरै जानकार हुन्छन्, धेरै भाषाको ज्ञाता हुन सक्छन्, जन्मभूमिभन्दा टाढा गएर चाहिँ आफ्नो भाग्य अथवा चाहिँ कर्म गर्ने हुन्छन्।
बुध अस्त भने हुन हुँदैन। जहाँ पनि तपाईहरुको सूर्य र बुधको युति बनेको छ, धेरै जसो कुण्डलीमा सूर्य र बुधको युति बनेको हुन्छ। किनभनेदेखि जम्मा 88 दिनमा बुधले सूर्यको चक्कर लगाउँछ र सूर्यको सबैभन्दा नजिक भएर आफ्नो ध्रुवमा चाहिँ परिक्रमा गर्ने ग्रह हो। तसर्थ चाहिँ बुधको फल छिटो छिटो हुन्छ। बुध अस्त छैनन् र सँगै बसेका छन् भनेदेखि चाहिँ एकदमै राम्रो चाहिँ बुधादित्य अथवा निपुण योगको निर्माण हुन्छ। तसर्थ यहाँहरूले आफ्नो प्लानेटरी पोजिसन पनि हेर्नुहोला। यसै गरेर नवम भावमा यो युतिलाई साह्रै राम्रो मानिन्छ। पिताको साथ र सहयोग सधैँभरि पाइन्छ। देवताको आराधना गर्ने, ईश्वरको आशीर्वाद पनि यस्ता व्यक्तिलाई पाइला पाइलामा प्राप्त गर्ने हुन्छन्। यसै गरेर यस्ता व्यक्तिको चाहिँ कर्म पनि शुद्ध हुन्छन्, किनभने कर्मको सप्तम हो र नवमको सप्तम कर्म हो। आफू जुन भाव छ त्यो भावदेखि सप्तम भाव चाहिँ त्यही भावको परिपूर्णताको भाव हो। तसर्थ कर्मको परिपूर्णता गएर भाग्यमा हुने हो, जन्मको परिपूर्णता गएर चाहिँ विवाहपछि हुने हो, हैन? शिक्षाको परिपूर्णता गएर चाहिँ लाभ भावमा गएर हुने हो। जबसम्म हामीले शिक्षा गरेर लाभ प्राप्त गर्न सकिँदैन त्यो शिक्षाको के अर्थ, हैन? तसर्थ नवम भावमा चाहिँ यो युतिलाई राम्रै मानिन्छ। दशम भावमा पनि साह्रै राम्रो हुन्छ, दुईटै ग्रह कारक पनि हुन्छन्, सरकारी नोकरीमा राम्रो हुन्छ, विद्या बुद्धि र चतुर्याइले जीवनयापन गर्ने हुन्छन्, राज्य सरकारको साथ र सहयोग पनि पाइन्छ, भिभिआइपीको साथ र सहयोग पनि सधैँभरि पाइन्छ। दशम भावमा कसैको सूर्य गएर बसेको छ भने यस्ता जातकका पिता धेरै नै प्रतिष्ठित हुन्छन् समाजमा, पढे लेखेका विद्वान र चाहिँ समाजले चाहिँ एउटा गण्यमान्य व्यक्ति हुन्छन्। एकादश भावमा मैले अघि नै भने साह्रै राम्रो फल हुन्छ, विद्या बुद्धि प्रेम सन्तान शिक्षा सबै कुरामा चाहिँ राम्रो फल दिने हुन्छन्। एकादश भावमा गएर जुनसुकै ग्रह बसे पनि राम्रै फल हुन्छ, केही कुराहरूलाई छोडेर। यसै गरेर द्वादश भावमा चाहिँ सूर्य र बुधको युति बनेको छ भनेदेखि फेरि यस्ता जातकले घरदेखि टाढा गएर आफ्नो जीविकोपार्जन गर्नुपर्ने हुन्छ। सूर्य धेरै कमजोर छन् भनेदेखि आँखामा चस्मा लगाउनु पर्ला, आँखाको विशेष सावधानी अपनाउनु पर्छ। र द्वादश भावमा यदि कसैको बुध गएर बसेको छ, सूर्य बुधादित्य योग परेको छ, बुध अस्त छैनन् भनेदेखि यस्ता व्यक्तिलाई आफ्नै दिदीबहिनीको माध्यमबाट चाहिँ विदेश यात्रा गर्ने त्यो अवसर पनि प्राप्त गर्ने हुन्छन्। दिदीबहिनीसँगको सम्बन्ध राम्रो राख्नुपर्छ, हैन? जसको छैटौँ आठौँ बाह्रमा गएर चाहिँ बुध बसेको छ, यस्ता व्यक्तिले आफ्ना दिदीबहिनीको सम्बन्ध राम्रो राख्नु, उनीहरूलाई समय समयमा खुसी तुलाउनु, दानहरू गिफ्टहरू दिँदै गर्नु। यस्ता जातकलाई दिदीबहिनीको माध्यमबाट चाहिँ मनज्ञ धन सम्पत्तिको लाभ पनि हुन जान्छ। तर द्वादश भावमा सूर्य गएर बस्नु भनेको चाहिँ यस्ता व्यक्तिलाई स्वदेशमा भन्दा परदेशमा बढी राम्रो हुन्छ। हुन त विदेश यात्रामा गएर वैदेशिक रोजगार अथवा चाहिँ विदेश कतिको फाप्ने नफाप्ने भन्ने विषयमा मैले धेरै भिडियो, सर्ट भिडियोहरू पनि बनाएर च्यानलमा हालेको छु। यहाँहरूले चाहिँ गएर प्लेलिस्टलाई ओपन गरेर हेर्नुभयो भनेदेखि चाहिँ विदेश जाने योग, विदेशमा कति धन कमाउने, विदेशमा कमाएको धन फर्केर घर आउने कि नआउने, अथवा विदेशमै काम लाग्ने, विदेशकै थायी बसोबास हो कि फर्केर फेरि स्वदेशमा आएर पछि बस्ने भन्ने कुराहरूको चाहिँ धेरै कुराहरू मैले पुरै पहिल्यैका भिडियोहरूमा भनिसकेको छु। यहाँहरूले गएर हेर्न सक्नुहुनेछ। राधे राधे।